हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा मैले तपाईहरुलाई तपाईहरुको मोबाइलमा रहेका विभिन्न किसिमका फोटोहरूमा विभिन्न इफेक्ट र विभिन्न स्टाइलहरू राखेर र साथसाथै तपाईलाई मनपर्ने म्युजिक राखेर ती फोटोहरूको एट्र्याक्टिभ भिडियो कसरी बनाउने भन्ने बारेमा सिकाउँदैछु। कुनै कुनै बेला साथीभाइहरूसँग भएको जमघट र कुनै फेस्टिभल अथवा उत्सवहरूमा लिइएको फोटोहरूलाई मेमोरेबल बनाउन तपाईले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ जो चाहिँ तपाईले गुगल प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र तपाईको मोबाइलबाटै ती फोटोहरूको एट्र्याक्टिभ भिडियो जोमा चाहिँ विभिन्न इफेक्ट, फ्रेम र विभिन्न स्टाइलहरू राखेर एट्र्याक्टिभ भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई यस भिडियोमा सिकाउँदैछु। आउनुहोस् सुरु गरौँ। फर्स्टमा तपाईले तपाईको प्ले स्टोरमा, तपाईको मोबाइलमा रहेको प्ले स्टोरमा गएर एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यसमा जानुहोला प्ले स्टोरमा अनि यहाँ गएर सर्च गर्नुहोला म्युजिक भिडियो मेकर भनेर। म्युजिक भिडियो मेकर भनेर सर्च गर्नुभयो भनेदेखि यहाँनिर एउटा यो भिडियो नोट LLC भन्ने कम्पनीको प्रोडक्ट यहाँनिर देखाउँछ, म्युजिक भिडियो मेकर भनेर, जसको रेटिङ 4.4 रहेको छ। र यस्तो एप्लिकेसनहरू थुप्रो तपाईँले प्ले स्टोरमा पाउन सक्नुहुन्छ। तर मैले चाहिँ यो किन तपाईँले यो एप्लिकेसन प्रिफर गरेको भनेदेखि चलाउन इजी छ, तपाईँले सजिलैसँग चलाउन सक्नुहुन्छ र यसलाई इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु र इन्स्टल गरिसकेर यो एपलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गर्नुहोला। यसरी ओपन भयो भने यहाँनिर दुईवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ, एउटा स्लाइड सो, अर्को 30S effect भन्ने। यसमा स्लाइड सोबाट तपाईँले तपाईँको फोटोहरूमा चाहिँ विभिन्न इफेक्ट, म्युजिकहरू राखेर तपाईँको फोटोहरूको भिडियो बनाउन सक्नुहुन्छ भनेदेखि 30S इफेक्टमा चाहिँ तपाईँले भिडियोहरूलाई एडिट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा रहेको भिडियोहरूमा चाहिँ विभिन्न फिल्टरहरू राखेर, विभिन्न इफेक्टहरू, विभिन्न स्टाइलहरू राखेर तपाईँले ती भिडियोहरूलाई एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 30S effect use गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले तपाईँलाई तपाईँको मोबाइलमा रहेको फोटोहरूको चाहिँ भिडियो कसरी बनाउने भन्ने बारेमा सिकाउँछु। त्यसको लागि तपाईँले यो स्लाइड सो भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँको मोबाइलमा रहेका विभिन्न फोटोहरू देखाउँछ। तपाईँलाई कुन कुन फोटोहरू को भिडियो बनाउनु छ ती फोटोहरू चुज गर्नुपर्ने हुन्छ। यसरी तपाईँको कुन फाइलमा छ यताबाट सार्न सक्नुहुन्छ। तपाईँको SD कार्डमा छ, फोन मेमोरीमा छ, कता छ, यहाँबाट कुन फोल्डरमा छ हेर्न सक्नुहुन्छ। म चाहिँ स्याम्पलको लागि केही फोटोहरू चुज गर्दैछु र तपाईँलाई मनपर्ने फोटोहरू यसरी ट्याक्क ट्याप गरेर यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ केही फोटोहरू तपाईँलाई देखाउनको लागि यहाँनिर चुज गर्दैछु। यसरी तपाईँले चुज गरेर ती फोटोहरूको भिडियो बनाउन सक्नुहुन्छ। र मैले इक्जाम्पलको लागि अहिले यति नै फोटोहरू चुज गरेको छु र फाइनल्ली तपाईँले फोटोहरू चुज गरिसक्नुभयो भने यहाँ नेक्स्ट भन्ने माथि अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला र यहाँनिर यस्तो अप्सन आउँछ। यो अप्सन आयो भने यहाँनिर एउटा साइडमा ओरिजिनल देखाउँछ, अर्को साइडमा स्क्वायर भन्ने देखाउँछ। ओरिजिनलमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको मोबाइलमा रहेको कुनै सानो फोटो हुनसक्छ, कुनै ठुलो फोटो हुनसक्छ, ती फोटोहरू जस्तो छ त्यस्तै आउँछ। र स्क्वायरमा चुज गर्नुभयो भनेदेखि सबै फोटोहरू एउटै तरिकाले फिट भएर आउँछ। मैले चाहिँ स्क्वायर भन्ने अप्सनमा क्लिक गरेको छु र तपाईँले पनि यही स्क्वायरमा क्लिक गर्नुभयो भने सबै फोटोहरू एउटै साइजमा फिट भएर आउँछ है। अनि फाइनली नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभयो भने यहाँनिर यस्तो अप्सन आउँछ र यहाँनिर अटोमेटिकली तपाईँको फोटोहरूलाई स्लाइड सो देखाउँछ। यहाँनिर म्युजिक पनि बाई डिफल्ट एउटा म्युजिक बज्छ, मैले त्यो म्युजिक चाहिँ म्युट गरेको छु। र तपाईँले अब यहाँनिर इफेक्टहरू चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई कुन चाहिँ इफेक्ट मनपर्छ, कस्तो कस्तो इफेक्टमा तपाईँले बनाउने यसरी चुज गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले यी धेरै इफेक्टहरू छ ती चुज गर्न सक्नुहुन्छ। र यो सफल भन्ने लास्टको इफेक्ट चुज गर्नुभयो भने सबै इफेक्टहरू तपाईँको फोटोमा ऱ्यान्डमली आउँछ। तपाईँलाई जुन चाहिँ इफेक्ट मनपर्छ त्यो चुज गर्न सक्नुहुन्छ। र लास्टको यो इफेक्ट चुज गर्नुभयो भनेदेखि बाँकी भएको सबै इफेक्टहरू ऱ्यान्डमली मिक्स भएर तपाईँको फोटोहरूमा आउँछ। र यो इफेक्ट आइसक्यो भनेदेखि अरू तपाईँलाई सपोज अरू फोटो थप्नु पऱ्यो भनेदेखि यहाँ तल प्लस भन्ने अप्सन छ फोटोको साइडमा, यहाँनिर हेर्नुहोला। यो प्लसमा क्लिक गरेर तपाईँलाई अरू फोटोहरू यहाँनिर चुज गर्न सक्नुहुन्छ, कुन कुन फोटो चाहियो सिलेक्ट गर्न सक्नुहुन्छ र फाइनली नेक्स्ट गर्नुहोला। अनि तपाईँले फोटो चुज गरिसक्नुभयो भने यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर अर्को अप्सन भनेको तपाईँले म्युजिक चुज गर्न सक्नुहुन्छ, तपाईँको मोबाइलमा रहेको म्युजिक। त्यसको लागि यहाँनिर यो म्युजिकको जस्तो आइकन छ, यहाँनिर क्लिक गर्नुहोला र यो कस्टम भन्नेमा क्लिक गर्नुहोला। र यो म्युजिकबाट बाई डिफल्ट तपाईँको मोबाइलमा नभएको म्युजिकहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ, जो चाहिँ एपले प्रोभाइड गरेको म्युजिकहरू यिनीहरू राख्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने म्युजिक तपाईँको मोबाइलमा भएको म्युजिक राख्न चाहनुहुन्छ भनेदेखि यहाँ माई सङमा जानुहोला र यहाँबाट कुन कुन म्युजिक तपाईँलाई मनपर्छ त्यो म्युजिक ट्याक्क ट्याप गरेर चुज गर्न सक्नुहुन्छ। यसरी ट्याप गर्नुहोला र चुज हुन्छ। कुनै एउटा यसरी ट्याप गर्नुभयो भने त्यो म्युजिक चुज हुन्छ र यहाँनिर म्युजिक सहित बज्छ। मैले चाहिँ म्युजिक नआओस् भनेर म्युट गरेको छु। अनि त्यसपछि यो थर्ड अप्सन भनेको तपाईँले फ्रेमहरू पनि राख्न सक्नुहुन्छ। ती फोटोहरूमा तपाईँलाई मनपर्ने कुनै फ्रेमहरू पनि राख्न मन पर्यो भने यसरी फ्रेमहरू राख्न सक्नुहुन्छ। तपाईँले कुन कुन फ्रेमहरू छ, यहाँनिर थुप्रो फ्रेमहरू छ, कुन फ्रेम चाहिँ बेस्ट लाग्छ त्यो फ्रेमहरू यसरी राख्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले फ्रेमहरू राखेर पनि हेर्न सक्नुहुन्छ यसरी। र अर्को तरिका भनेको त्यसपछि इमोजीहरू राख्न सक्नुहुन्छ। यतापट्टि यो मान्छेको आइकन जस्तो छ, यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न किसिमका इमोजीहरू छ। त्यो इमोजीहरू राख्नको लागि चाहिँ तपाईँले सपोज एउटा राख्नु पऱ्यो भने यहाँनिर ट्याप गर्नु होला अनि यहाँनिर ठुलो सानो बनाउन सक्नुहुन्छ। यो तल एरो जस्तो अप्सनबाट यसरी ठुलो सानो र यसलाई अलिक सानो बनाएर यसरी सार्न सक्नुहुन्छ, कहाँनिर राख्ने त्यसरी राख्न सक्नुहुन्छ र कुन पोजिसनमा राख्ने त्यसलाई यताबाट यता यसरी सार्न सक्नुहुन्छ। त्यसपछि तपाईँले टेक्स्टहरू पनि राख्न सक्नुहुन्छ। त्यसको लागि टिटी भन्ने अप्सनमा जानुहोला र यो प्लस भन्नेमा क्लिक गर्नुहोला र यहाँ लेख्न सक्नुहुन्छ। तपाईँलाई जे कुरा लेख्न मन लाग्छ त्यो लेख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले मेमोरिज भनेर लेख्छु। यसरी मेमोरिज लेखेर ओके गरेर तपाईँले कुन ठाउँमा सही लाग्छ त्यही ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ यसलाई यसरी तानेर र यसरी कतातिर कुन साइडमा मनपर्छ र कुन पोजिसनमा तपाईँलाई चाहिन्छ यसरी राख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को अप्सन भनेको यो टाइमको अप्सन छ, घडीको जस्तो आइकन भएको। यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँको फोटोलाई कति लामो बनाउने, जुन एउटा फोटोबाट अर्को फोटो चेन्ज हुन कति सेकेन्ड लगाउने भन्ने चुज गर्न मिल्छ। त्यसको लागि अहिले यहाँ चाहिँ एउटा फोटोबाट अर्को फोटोमा चुज हुनलाई चाहिँ 2 सेकेन्ड लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ स्पिड 2 सेकेन्ड पर पिक्चर भनेर। यसरी तपाईँले बढाउन सक्नुहुन्छ। 4 सेकेन्ड लगाउने कि 5 सेकेन्ड लगाउने कि, जति यो बढाउनुहुन्छ त्यति ढिलो तपाईँको फोटोहरू एउटा फोटोबाट अर्को फोटो चेन्ज हुन टाइम लगाउँछ र तपाईँको भिडियो अलिक लामो हुन्छ। अनि फाइनल्ली तपाईँले यो गरिसक्नुभयो भनेदेखि यहाँनिर प्ले गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर म्युजिक पनि बजिरहेको छ मेरोमा, यहाँ देख्न सक्नुहुन्छ यो क्लोजर भन्ने म्युजिक बजिरहेछ। त्यसपछि तपाईँले यहाँनिर यो मजासँग विथ म्युजिक सुन्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ म्युजिक अहिले डिसेबल गरेको छु, म्युजिक नबजोस् भनेर। अनि त्यसै गरी यहाँनिर फाइनल्ली तपाईँले सब तपाईँले चुज गरिसक्नुभयो, सबै ठिक लाग्यो भनेदेखि तपाईँलाई लास्ट विकल्प रहेको छ सेभ गर्नुपर्ने। त्यसको लागि यो माथि टिक, यो चाहिँ जुन ग्रिनमा व्हाइट टिक लागेको छ यहाँनिर यो टिक लगाइदिनु होला, टिकमा क्लिक गर्नु होला। यसरी प्रोसेसिङ हुन्छ। यसरी प्रोसेसिङ हुन केही टाइम लाग्न सक्छ तपाईँको फोटो अनुसार र कति तपाईँले फोटो युज गर्नुभएको छ, कति लामो छ तपाईँको भिडियो, त्यो अनुसार अलिकति टाइम लाग्न सक्छ। र फाइनल्ली यसरी प्रोसेसिङ भइसक्यो भनेदेखि तपाईँको मोबाइलको ग्यालरीमा स्लाइड सो भन्ने एउटा फोल्डर क्रिएट भएको हुन्छ, अथवा तपाईँको मोबाइलमा एमएक्स प्लेयर छ भनेदेखि एमएक्स प्लेयरमा क्लिक गर्नुहोला र त्यहाँ तल स्लाइड सो भन्ने एउटा फोल्डर क्रिएट भइसकेको हुन्छ अटोमेटिक र त्यो भिडियो त्यहीँ गएर बसेको हुन्छ र प्रोसेसिङ भइसक्यो भने यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँको मोबाइलमा सेभ भइसकेको छ र यसलाई डाइरेक्टली तपाईँले फेसबुकमा, युट्युबमा, मेसेन्जरमा सेयर गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर सेयरको अप्सन छ, यहाँनिर यो अप्सन यहाँनिर क्लिक गर्नुहोला। र अब मेसेन्जरमा सेयर गर्ने कि वाट्सएपमा गर्ने कि युट्युबमा गर्ने कि अथवा फेसबुकमा गर्न चाहनुहुन्छ भने मोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि मोर भन्ने अप्सनमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर थुप्रो आउँछ अप्सनहरू, त्यहाँ क्लिक गरेर तपाईँले तपाईँको भिडियोहरू फेसबुकमा अथवा कुनै पनि सोसियल साइटहरूमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। यस एपमा रहेको अर्को यो 30S इफेक्टबाट तपाईँले तपाईँको भिडियो पनि एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँलाई सटिकमा जानकारी गराउँछु। त्यसको लागि यो 30S इफेक्टमा क्लिक गर्नुहोला। यसमा रहेको कुनै एउटा तपाईँलाई कुन चाहिँ भिडियो एडिट गर्ने हो त्यो भिडियो तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि एउटा यो स्याम्पल भिडियो लिएँ। अनि यो स्याम्पल भिडियो तपाईँले लिनुभयो भनेदेखि यहाँनिर यसरी भिडियोलाई चाहिँ नेक्स्ट गर्नुहोला। यहाँनिर नेक्स्ट गर्नुभयो भनेदेखि एकछिन यो प्रोसेसिङ हुन टाइम लाग्छ। यो प्रोसेसिङ भइसक्यो भने त्यहाँनिर तपाईँले विभिन्न किसिमका इफेक्टहरू राख्न सक्नुहुन्छ। त्यो पनि तपाईँको भिडियोहरूमा केही रमाइलो इफेक्टहरू छ, त्यो इफेक्टहरू कसरी युज गर्ने भन्ने बारेमा म सटिकमा तपाईँलाई यो पनि बताइदिन्छु। यो प्रोसेसिङ हुँदैछ, केही टाइम हामीले वेट गर्नुपर्ने हुन्छ। तपाईँको भिडियोको साइज अनुसार यो प्रोसेसिङ हुन ढिलो चाँडो हुनसक्छ। कम साइज छ भने चाँडो प्रोसेसिङ हुन्छ र अलिकति लामो भिडियो छ भने अलिकति टाइम लाग्न सक्छ। र फाइनल्ली यो भिडियो प्रोसेसिङ भइसकेको छ। अब यहाँनिर तपाईँले विभिन्न इफेक्टहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, विभिन्न इफेक्टहरू छ। यो सबै इफेक्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईँले त्यो कहाँनिर इफेक्ट युज गर्ने त्यहाँनिर तपाईँले ट्याप गरिराख्नु पर्ने हुन्छ। यहाँनिर सपोज हेर्नुहोस्, फर्स्टमा मैले चाहिँ यो एक्सरे भन्ने इफेक्ट युज गर्नु पऱ्यो भने म स्याम्पल देखाउँदैछु, ट्याप गरिराख्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यो रेड ओभरल्याप भएको, यहाँनिर यो रेड ओभरल्याप भएको देख्न सक्नुहुन्छ। यहाँनिर एक्सरेको इफेक्ट आयो। त्यसपछि तपाईँले अर्कै इफेक्ट राख्नु पऱ्यो भने यहाँनिर सेकेन्ड इफेक्ट ट्याप गरिराख्नुहोस्। तपाईँले जुन इफेक्ट राख्नुपर्छ त्यो राख्न चाहनुहुन्छ त्यो इफेक्टलाई तपाईँले यसरी जुम गरी ट्याप गरिराख्नु होला। र त्यसै गरी अब यहाँनिर टु मिरर इफेक्ट, त्यसै गरी यहाँनिर यो इफेक्ट, विभिन्न किसिमको इफेक्टहरू छ र त्यसै गरी तपाईँले यहाँनिर थुप्रै इफेक्टहरू पाउन सक्नुहुन्छ। तपाईँले यी इफेक्टहरू युज गर्न सक्नुहुन्छ। र अब भिडियोहरू हेर्नुहोस् त, यहाँनिर प्ले गरेर हेर्न सक्नुहुन्छ कस्तो कस्तो खालको इफेक्टहरू आयो। अनि तपाईँलाई चाहिएको अनुसार युज गर्न सक्नुहुन्छ है। मैले चाहिँ यो कुन इफेक्टलाई कसरी युज गर्ने भन्ने बारेमा मात्रै सिकाएको हो। तपाईँले कहाँनिर कुन पोजिसनमा कुन अवस्थामा कस्तो इफेक्ट चाहिन्छ त्यही युज गर्न सक्नुहुन्छ। र त्यो इफेक्टलाई युज गर्नको लागि तपाईँले त्यो उसमा चाहिँ ट्याप गरिराख्नुपर्छ है, त्यो चाहिँ ख्याल गर्नुहोला। र फाइनल्ली यो भइसक्यो भने यहाँनिर डन भन्ने माथि अप्सन भेट्न सक्नुहुन्छ। त्यो डनमा क्लिक गर्नुभयो भने भिडियो एक्सपोर्ट हुन्छ, तपाईँको फोनमा तपाईँको ग्यालरीमा गएर यो सेभ हुन्छ र यसरी सेभ हुन्छ र फाइनल्ली बच्छ। र बाँकी कुरा भनेको अघि तपाईँले फोटोमा जे जे गर्नुहुन्थ्यो त्यही गर्न सक्नुहुन्छ, यहाँबाट सेयर गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले तपाईँको मोबाइलबाटै फोटोलाई र भिडियोलाई केही इफेक्टहरू दिएर रमाइलो बनाउन सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई एउटा कुनै पनि बेला काम लाग्न सक्छ भनेर मैले यो भिडियो तपाईँहरूको लागि बनाइदिएको छु। यो भिडियो कस्तो लाग्यो, मन पर्यो मन परेन त्यसको लागि हामीलाई जानकारी दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। र तपाईँ नयाँ भ्युवर हुनुहुन्छ, हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसबाट मैले तपाईँलाई सानो सानोदेखि ठुलो ठुलोसम्म टेक्निकल ट्रिकहरू दिने गर्छु। कुनै कुनै बेला तपाईँलाई काम लाग्न सक्छ। र फाइनल्ली तपाईँहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो, धन्यवाद।